नेपालको अधिकांश बैंकको विद्युतीय प्रणाली विकास गरेको एउटा कम्पनीको बैंक खाताबाट करोडौं रकम चोरी भएपछि वित्तीय संस्थामा राखिएको बचतकर्ताको रकम कति सुरक्षित छ छैन भन्ने विषय उठान भइरहेको छ। साइबर सुरक्षा सम्बन्धी अधिकारीहरूले यस्तो घटनापछि सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गरेका छन्। उनीहरूका अनुसार केही वर्ष यता यस्ता प्रकारका घटनाको संख्या बढेको छ र बैंकहरूबाटै रकम चोरी गर्ने नयाँ प्रविधि पनि देखा परेको छ।
कोशी प्रदेशकै अग्रणी गुणस्तरीय र विश्वस्तरीय उपचार विगत 30 वर्षदेखि प्रदान गर्दै आएको एक मात्र अस्पताल विराट नर्सिङ होम। तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
नेपालको केन्द्रीय बैंकले हालै सार्वजनिक गरेको एउटा अध्ययन प्रतिवेदनले पनि साइबर माध्यमबाट हुने वित्तीय ठगी र शंकास्पद कारोबार केही वर्ष यता बढ्दै गएको देखाएको छ। उक्त प्रतिवेदनका अनुसार भुक्तानी सम्बन्धी साइबर अपराध कुनै एउटा क्षेत्रमा मात्र नभएर धेरैतिर फैलिएको देखिएको छ। सिटिजन्स बैंक लिमिटेडमा रहेको F1 soft international प्रणालीको नाममा रहेको बैंक खाताबाट गत अक्टोबरमा ठूलो रकम चोरी भएपछि त्यसले बचतकर्ताको रकम सुरक्षाबारे चिन्ता बढाएको हो। ब्युरोका अनुसार गत अक्टोबर 1 देखि 4 भित्र F1 सफ्टको खाताबाट पटक पटक गरी 3 करोड 51 लाख रुपियाँ भन्दा बढी रकम अनधिकृत रूपमा निकालिएको थियो। उक्त बैंकको विद्युतीय प्रणालीको विकास नै F1 सफ्टले गरेको र चोरी भएको खाता सञ्चालन हुने शाखामा समेत विद्युतीय प्रणाली उसैले जडान गरेकाले पनि चिन्ता अझ बढी भएको जानकारहरू बताउँछन्। नेपाल प्रहरीको साइबर ब्युरोले त्यसलाई खातामा अनधिकृत व्यक्तिको पहुँच भएको बताएको छ। यद्यपि प्रहरीले सुरुमा ह्याकिङ भएको भनेर अनुसन्धान थालेको थियो। उनका अनुसार उक्त खातामा अनधिकृत पहुँच पुर्याउने व्यक्तिहरूले विशेष गरी बेरोजगार युवाहरूलाई खाता खोल्न लगाएर ती खातामा सुरुमा रकम पठाउने र त्यसबाट अन्य व्यक्तिका खाताहरूमा रकम पठाउने गरेको पाइएको छ। उक्त घटनाबारे ब्युरोले बुझाएको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले गत साता नै जिल्ला अदालत काठमाडौँमा विद्युतीय माध्यमबाट भएको ठगी विरुद्ध मुद्दा दायर गरेको छ। F1 सफ्टका कार्यकारी निर्देशक सुभाष शर्माले आफ्नो कम्पनीको कर्पोरेट ब्याङ्किङ खाताबाट रकम चोरिएको विषयलाई समग्र F1 सफ्टकै प्रणालीलाई जोडेर प्रचार गरिएको दावी गरेका छन्। उक्त प्रणालीमा आबद्ध भएका संस्थाहरूलाई ब्याङ्कबाट एउटा सुपर युजर र त्यसको पासपोर्ट प्रदान गर्ने र उक्त सुपर युजरभित्र कम्पनीले आफ्ना कर्मचारीलाई थप युजर बनाएर वितरण गर्ने उनले बताएका छन्। नेपाल राष्ट्र ब्याङ्कको वित्तीय जानकारी एकाइले साइबर माध्यमबाट हुने ठगी तथा गलत क्रियाकलापबारे अध्ययन गरेर तयार पारेको रणनीति विश्लेषण प्रतिवेदनमा नियामक निकायहरू, बैंक तथा वित्तीय संस्थाहरू, मोबाइल वालेट सेवा सञ्चालकदेखि कानुन कार्यान्वयन गर्ने निकायहरूलाई समेत यस्ता गतिविधि रोक्न आवश्यक कदमहरू चाल्न सुझाव दिएको छ।